गोली चलिरहेको छ, देख्न सक्नुहुन्छ प्रहरीले गोली चलाइरहेको छ। अवस्था एकदम कन्ट्रोलभन्दा बाहिर गएको छ। अब यहाँ बस्नु खासै उचित पनि हुँदैन जस्तो छ।
अब यहाँ हामी स्कुटीको ट्याक्क आइरहेको थियौँ होइन, अनि त्यति हामी बाटोमा हिँड्दा हिँड्दा त्यतिकै हानेको ल।
हजुर,
आन्दोलनमा आएको होइन तपाईँ?
बाटोमा हिँड्दा हिँड्दै कुटाइ खानुभयो बिना कारणले। तपाईँ आन्दोलनमा आउनुभएको होइन?
होइन, म यस आन्दोलन आएर यहाँ हेलमेट पनि फुटाएको थियो, अनि त्यही भएर यहाँ हेलमेटको भाइजर बोकेर आउँदै थिएँ होइन, त्यतिकै उ गरेर यसलाई हामीले खुट्टा यस्तो बनाएको।
दुईटा घर भनेको पुरै यहाँ जलेर अवस्था यस्तो छ। ठ्याक्कै हेलो, यहाँ घरहरू पुरै क्षति भएर यो तिन कुनेको ठ्याक्क साइडपट्टिका घरहरूको दुईटाको दृश्य हेर्नुहोस्। यहाँ पुरै यस्तो यस्तो अवस्था भएको छ कि भनि नसक्ने खालको अवस्था भएको छ। पुरै घर जलेर ध्वस्तै भएको छ। अगाडि पनि देख्न सक्नुहुन्छ ढुङ्गा मुढा प्लस असुल ग्यास हानिसके पछाडि यहाँको अवस्था त तपाईँहरूले देखिहाल्नु कस्तो छ भनेर हेर्नुहोस्। र बाटामा यहाँ देख्न सक्नुहुन्छ पुरै आगो बालेर टायर बालेर यी बाटाको बिचमा यहाँ अझै पनि ढुङ्गा मुढा हानाहान भइरहेको छ। यहाँनिर प्रहरीहरू बस्नुभएको थियो, तल एउटा टोलीले ढुङ्गा हानिसके पछाडि अहिले यहाँ पनि भएको थियो। भित्रदेखि निकालेर तपाईँले देख्न सक्नुहुन्छ भित्र लुकेर बसेको भनेर यहाँनिर लाठी चार्जको अवस्था भएको छ। ल ल ल ल ल, के भयो सर? तल झडप भयो कि कस्तो के भयो त?
झडप हो, म त झडप गरे त होइन, आउँदा आउँदै नै लागेको।
हजुर, ए भनेको 81 गोली चल्यो कि कस्तो भयो अवस्था?
81 गोली आयो, 81 गोली आएर
ए हजुर हजुर, ए अहिले पनि तल।
चलिरहेको छ।
ए हुन्छ हुन्छ, ल हुन्छ हुन्छ।
दाइ त अनि उताबाट अमेरिकातिर बनाउनु पर्ने कहाँ यहाँ हेर्छु त तपाईँ।
सुजन दाई, हजुर अमेरिकाबाट नेपाल आएर एकदम ठुलो गल्ती गर्नुभयो हो। अमेरिकै फर्के ठिक छ दाई, यहाँ अझै पनि एकदम भागाभाग जस्तो सिचुएसन भइरहेछ। लिटरली नेपाल बस्ने जस्तो देश क्रिएटै गर्नु भएन। केपी ओली मुर्दार रहेछन्।
र नारा देख्न सक्नुहुन्छ, त राजा सहितको फोटो लिएर यहाँनिर देख्न सक्नुहुन्छ। हेलो हेलो, ठिक
कति गरेर लागेको चाहिँ
ठिक। के भन्नु? हजुर हजुर, ए हो र, कसलाई? हजुरलाई रबरको गोली लाग्यो हो? हजुरलाई पनि के भयो सर? तल झडप भयो कि कस्तो के भयो त?
झडप हो, म त झडप गरे त होइन, आउँदा आउँदै नै लागेको।
हजुर, ए भनेको 81 गोली चल्यो कि कस्तो भयो अवस्था?
81 गोली आयो, 81 गोली आएर
ए हजुर हजुर, ए अहिले पनि तल।
चलिरहेको छ।
ए हुन्छ हुन्छ, ल हुन्छ हुन्छ।
दाइ त अनि उताबाट अमेरिकातिर बनाउनु पर्ने कहाँ यहाँ हेर्छु त तपाईँ भिडियो है।
तल भनेको ब्याङ्कहरू चलाएको भन्ने कुरा आएको छ, प्लस यहाँ गोली पनि चलिरहेको रहेछ। गोली लागेकोहरू पनि यहाँनिर गोली लागेको अलरेडी मैले प्लास्टिकको रबरको गोली रहेछ, दुईजनालाई गोली लाग्यो भनेर पनि त्यहाँ हुन्थ्यो, हातमा पनि देखाइराख्नु भएको थियो। र तपाईँले देख्नु सक्नुहुन्छ प्रहरीले भनेको यहाँ पुरै अब स्थिति एकदम नियन्त्रणभन्दा बाहिर गइसके पछाडि असल ग्यास पुरै रबरको गोली चलाएर प्रहरीहरूले एकदम लखेटी पनि रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। लाठी चार्ज भइरहेको छ पुरै।
सोलाई सोलाई कोहीसँग छैन, यहाँ फालिदिउँ न यहाँ।
र पुरै अहिले भनेको पुलिसले यहाँ लाठी चार्ज गरिसके पछाडि अवस्था देख्न सक्नुहुन्छ। यी लाठी चार्ज गर्दै प्रहरीले पुरै खेदाइरहेको छ यहाँनिर। ए लाठी चार्जको अवस्था आएको छ यहाँनिर र लाठी चार्ज भएको छ त्यहाँ। ए।
लाठी चार्जको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। अहिले यो सिनामङ्गल एरियामा हो, मङ्गल एरियामा हो। अहिले यहाँ लाठी चार्जको अवस्था भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। ल यहाँभित्र पसिसके पछाडि ल ल ल लाठी चार्ज। ए हजुर हजुर, thank you ल, thank you thank you. ल ल ल यहाँ पुरै लाठी चार्ज भएको अवस्था छ यहाँनिर। यहाँभित्र छिर्नु भएको थियो, भित्रदेखि निकालेर तपाईँले देख्न सक्नुहुन्छ भित्र लुकेर बसेको भनेर यहाँनिर लाठी चार्जको अवस्था भएको छ। ल ल ल ल ल
पिट्न चाहिँ हुन्न कि है, उता ढुङ्गा नि हान्नुहुन्न, पिट्न नि हुन्न, ढुङ्गा हान्नुहुन्न, त्यो गलत।
हो नि, हो ढुङ्गा हान्नु हुँदैन नि।
सहेको छैन भन्दा पनि हुन्छ। जो अगाडि देख्यो उसलाई एकपटक यहाँ नबस्नुहोस् भनिरहेको छ, ठ्याक्क माने मान्यो, होइन भने प्रहरीले लाठी हानिहालेको छ। यतिसम्म कि प्रहरीले होटलभित्र पसेर होटलकै स्टाफलाई सम्म लाठी चार्ज गरेको दृश्य हामीले भर्खर देखेका छौँ। अहिले आन्दोलनकारीहरूभन्दा।
म मेनुका मिश्र, झापा शरणावतीबाट। म मेरै पर्सनल कामले आज काठमाडौँ बालेनको सहरमा अनि आजै म आइपुगेको पनि इनकेस यहाँ चाहिँ एकदम आन्दोलन रहेछ, जुलुस रहेछ।
हजुर।
आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो मान्छेहरू लिएर आउनु भएको रहेछ आन्दोलन गर्नको लागि।
म्याम हजुरको होटेलको के भयो?
अनि त्यस पछाडि चाहिँ मैले यहाँको आन्दोलन यसो माहौल हेरेँ।
हजुर।
अब आफ्नो आफ्नो विचार देश बचाउ अभियानमा सबैजना लाग्नु भएको छ, खुसी लाग्यो, लाग्नु पनि पर्छ। तर काहीँ कतै कमी कमजोरी यदि छ भनेदेखि चाहिँ हामी जनतासँगै छ भन्ने मेरो मनमा चाहिँ अनुभव लाग्यो।
हजुर।
किन चाहिँ हामी जनतासँग यो हामीसँग कमजोरी भयो, हामीसँग कमजोरी किन छ भन्ने अर्थमा चाहिँ हिजो हामीले यिनै टाउके, यिनै भ्रष्टाचारी, यिनैलाई चाहिँ भोट दिएर जितायौँ, हामी यिनीहरूकै पछि लाग्यौँ।
भोट दिएर जितायौँ,
आज हिजो केपी भनेर केपी केपी केपीको पछि लाग्यौँ, प्रचण्डे भनेर प्रचण्डे प्रचण्डेको पछि लाग्यौँ। अब आज फेरि हामी दुर्गा प्रसाईको पछि लाग्दैछौँ।
हजुर।
हामीले हाम्रो स्वविवेक गुमाउनु हुँदैन, हामीले विवेक प्रयोग गरेर अब आउने 2084 को चुनावमा चाहिँ राम्रो र एकदम यो नेपालको उन्नति प्रगति गर्ने र भलो चिताउने व्यक्तिलाई भोट दिएर चाहिँ जिताउनुपर्छ।
व्यक्तिले चुनेर जिताउनु पर्यो,
त्यस्तो व्यक्ति चाहिएको छ। यदि नेपालमा राम्रो व्यक्तिको खाँचो छ भने चाहिँ विवेकलाई तलमाथि नगरिकन स्वविवेक प्रयोग गरेर कुन व्यक्तिले कति काम गरेको छ भन्ने हिजोदेखि आजसम्म र भोलिसम्म काम गर्छ गर्दैन त्यो व्यक्तिले, यसको विचार कस्तो छ भन्ने कुरो चाहिँ विचार गरेर हामीले भोट दिउँ र यो नेपाल आमालाई सधैँभरिलाई जगाउँ।
आवश्यक छ। नखोज्यौ।
हस्, धन्यवाद।
हुन्छ ल, हुन्छ ल।
हस्।
लाग्नु भएको थियो खासमा?
अब यहाँ हामी स्कुटीको ट्याक्क आइरहेको थियौँ होइन, अनि त्यति हामी बाटोमा हिँड्दा हिँड्दा त्यतिकै हामी होला।
हजुर, बाटोमा हिँड्दा हिँड्दै कुटाइ खानुभयो बिना कारणले। तपाईँ आन्दोलनमा आउनुभएको होइन?
होइन, म यस आन्दोलन आएर यहाँ हेलमेट पनि फुटाएको थियो, अनि त्यही भएर यहाँ हेलमेटको भाइजर बोकेर आउँदै थिएँ होइन, त्यतिकै उ गरेर यसलाई हामीले खुट्टा यस्तो बनाइदियो।
खुट्टा कस्तो भयो तपाईँको? हड्डीमै पर्यो।
ए छरिदिनु अब चाहिँ पुग्छ भने यति यति हान्ने सक्छ भने सक्दिनु।
ल, काठमाडौँ मेडिकल कलेज केएमसीले निःशुल्क उपचार गर्ने भनेको छ, तपाईँ एकपल्ट त्यहाँ गएर स्वास्थ्य परीक्षण गराउनु होला। हजुर है, गइहाल्नुहोस्। यहीँ भित्रपट्टि छ, अगाडिपट्टि सिनामङ्गल चोकमा केएमसी हस्पिटल।
र बाटामा यहाँ देख्न सक्नुहुन्छ पुरै आगो बालेर टायर बालेर यी बाटाको बिचमा यहाँ अझै पनि ढुङ्गा मुढा हानाहान भइरहेको छ। यहाँनिर प्रहरीहरू बस्नुभएको थियो, तल एउटा टोलीले ढुङ्गा हानिसके पछाडि अहिले यहाँ पनि स्थिति पुरै र यहाँ बाटामा भनेको ढुङ्गा भन्दा हेर्नुहोस् केही छैन, यहाँनिर ढुङ्गा हानान, पुरै गोली हानान, स्थिति अहिले भनेको एकदमै खतरा खाले भएको छ, यहाँ पुरै तनावपूर्ण भएको छ। प्लस हामी तलतिरतिर जाँदैछौँ, तलतिर घर एउटा डढाएको भन्ने पनि कुरा आइरहेको छ, हामी त्यहाँ जाँदैछौँ। र बाटा बाटामा भनेको यहाँ देख्न सक्नुहुन्छ पुरै टेबलहरू जलाएर बिच बाटोमा यस्तो छ अवस्था यहाँनिर। त्यही त भने। र यहाँ चाहिँ भनेको पुरै घरै जलाएको अवस्था छ यहाँनिर, दुईवटा घर।
हाई दाइ, मसँग भिडियो छ त्यहाँभित्र, म त्यही बिल्डिङमा थिएँ, म हजुरको युट्युब च्यानल पनि हेरिरहन्छु, म देखाउँछु।
हेलो। र यहाँनिर ठ्याक्क देख्न सक्नुहुन्छ दुईवटा घर पुरै जलेर यस्तो अवस्था भएको छ, ढुङ्गा मुढा गरेर घरको स्थिति तपाईँले देख्न सक्नुहुन्छ। र ठ्याक्कै यो घर यस्तो हुँदाखेरि यही घरभित्र तपाईँ ठ्याक्कै त्यो अवस्थामा घरभित्रै हुनुहुन्थ्यो?
हजुर, म कलेजबाट फर्किँदै गर्दाखेरि चाहिँ त्यहाँ असुर ग्यासहरू एकदम प्रहार भयो। म भागेर यता आउँदाखेरि चाहिँ त्यो चेन गेट खुल्ला थियो, यो अर्को प्राइम लेखेको यो मार्बल हाउसवाला बिल्डिङको चेन गेट खुल्ला थियो।
हजुर हजुर
अनि त्यसपछि मैले अरू अप्सन नपाएर त्यो दाइ त्यहाँ हुनुहुन्थ्यो दाइ, त्यो दाइले नै मलाई तानेर भित्र लानु। म यता कतै जाने अवस्थामा थिइनँ होइन, असुर ग्यास पाएर आँखाबाट धरधर आँसु आइरहेको थियो।
हजुर
अनि त्यसपछि म यो बिल्डिङमा भित्र त्यो दाइले नै भित्र मानवताको हिसाबले उहाँले मलाई भित्र लानुभयो।
हजुर
अनि त्यो बिल्डिङभित्र गइसकेपछि चाहिँ हामी माथिबाट यसो अलिअलि भिडियो सिडियो खिचिरहेको थिएँ मैले।
हजुर
अनि त्यो भिडियो खिच्दाखेरि एक्कासी त्यहाँ म र एउटा दाइ मास्क लाएर बसिराख्नु थियो, अर्को दाइ ठ्याक्कै त्यो सुरुमा त्यो ढुङ्गा चाहिँ हामी माथि प्रहार गर्यो, एक इन्चले गर्दा म बच्या हो।
हजुर
त्यसपछि असुर ग्यास ठ्याक्कै यो अर्को जुन बिल्डिङ जलिरहेको छ यहाँबाट चाहिँ सिभिलियन ड्रेसमा चाहिँ पुलिसले असुर ग्यास फाल्नु भएको रहेछ। त्यो गर्दाखेरि जुन तलबाट राजावादीहरूले चाहिँ अर्को बिल्डिङमा र त्यो दुइटै बिल्डिङमा हान्नुभयो। हामीलाई पनि उहाँहरूले सोच्नुभयो होला के सोच्नुभयो, तर म कुनै पक्षमा पनि थिएन, म राजतन्त्रको पक्षमा पनि होइन। यो अहिले जुन गणतन्त्र त के भनौँ, यो डिक्टेटरसिपमा गइरहेछ अहिलेको, यो गणतन्त्रै होइन होइन।
हजुर।
म दुइटैको पक्षमा होइन, म पोलिटिक्सबाटै अवे भएको मान्छे। तर जुन तरिकाले यो एप्रोच गरिरहेछ यो पुलिसले 100% पुलिसले गर्दाखेरि भयो उहाँहरूले। अनि त्यसपछि मैले पुलिसलाई फोन गरेँ, म्याम हामी यहाँ सास फेर्न पनि सकेका छैनौँ, यहाँ अर्को बिल्डिङको धुवा छिरेर हामीले सास फेर्न सकेन म्याम, हामीलाई बाहिर निकालिदिनु पर्यो भन्दाखेरि उहाँहरूले ल ल हुन्छ हुन्छ भन्नुभयो। त्यसपछि ठ्याक्कै तल झर्न खोज्दाखेरि उहाँहरूले हामीलाई ठ्याक्कै लिटरली 3वटा असुर ग्यास गिफ्ट गर्नुभयो, प्रहरीले नै गर्नुभयो।
ए प्रहरीले? हजुर
प्रहरी मेरो साथी होइन, प्रहरी मेरो दुश्मन जस्तो बर्ताव गर्नुभयो होइन।
हजुर
यो सिचुएसन चाहिँ ठिक होइन, अझै पनि यहाँ भागदौड भइरहेछ, के के भइरहेछ यहाँ हजुरले खिच्न सक्नुहुन्छ दाइ।
हजुर। भनेको कतिजना जस्तो हुन्थ्यो सुरुमा तपाईँहरू मान्छे त्यहाँनिर?
हामी 20-25 जना जति थियौँ।
हजुर
सुजन दाई हजुर अमेरिकाबाट नेपाल आएर एकदम ठुलो गल्ती गर्नुभएको हो, अमेरिकै फर्के ठिक छ दाई। यहाँ अझै पनि एकदम भागाभाग जस्तो सिचुएसन भइरहेछ, लिटरली नेपाल बस्ने जस्तो देश क्रिएटै गर्नु भएन। केपी ओली मुर्दार रहेछन्, एकदम राम्रो काम गरेकै छैनन्।
हजुर। भनेपछि तपाईँहरू कतिजना जस्तो हुनुहुन्छ त्यहाँभित्र सुरुमा?
हामी 20-25 जना थियौँ, हामी सास फेर्न नसकेर लिटरली भित्र भनौँ न बाहिर असुर ग्यास प्रहार भइरहेछ, भित्र हामीलाई यो धुवा आगोको ग्यासले गर्दाखेरि धुवाले गर्दाखेरि हामी सास फेर्ने अवस्थामै थिएनौँ।
हजुर हुन्छ ल। सक्नुहुन्छ दुईवटा घर भनेको पुरै यहाँ जलेर अवस्था यस्तो छ ठ्याक्कै। हेलो। यहाँ घरहरू पुरै क्षति भएर यो तिनकुनेको ठ्याक्क साइडपट्टिका घरहरूको दुईवटाको दृश्य हेर्नुहोस्, यहाँ पुरै यस्तो यस्तो अवस्था भएको छ कि भनि नसक्ने खालको अवस्था भएको छ, पुरै घर जलेर ध्वस्तै भएको छ। अगाडि पनि देख्न सक्नुहुन्छ ढुङ्गा मुढा प्लस असुल ग्यास हानिसके पछाडि यहाँको अवस्था त तपाईँहरूले देखिहाल्नु कस्तो छ भनेर हेर्नुहोस्। र अझै यहाँको अवस्था एकदम तनावग्रस्त छ, यहाँ पुरै गोली चलिरहेको छ, देख्न सक्नुहुन्छ प्रहरीले गोली चलाइरहेको छ। अवस्था एकदम कन्ट्रोलभन्दा बाहिर गएको छ। अब यहाँ बस्नु खासै उचित पनि हुँदैन जस्तो छ। प्रहरीले पुरै यहाँ गोली चलाइरहेको अवस्था छ। र यहाँ भनेको हेर्नुहोस् अफिसको कुर्सी लगायतका यो घरको जुन यो घर अहिले जलिरहेको छ होइन, यो घरका डकुमेन्टहरू सरसामान खाता पाता जति पनि थिए सबै कुरा यहाँ जलाएर सिसै सिसा बाटामा भनेको तपाईँले देख्न सक्नुहुन्छ। अवस्था भनेको यस्तो छ यहाँनिर हेर्नु न, सिसा भुइँभरि सिसा मात्र छ। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ अफिसका सामान लगायतका कुराहरू। अझै आगो भनेको नियन्त्रण अहिले पनि आइसकेको छैन क्या, नियन्त्रणभन्दा बाहिर गएको छ अहिले पनि आगो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तिनकुनेको अवस्था अहिले पनि पुरै, किनकि मान्छेले यहाँ ढुङ्गा हानिरहेका छन् क्या, ढुङ्गा हानिसके पछाडि भनेको एकदम तनावग्रस्त। अब प्रहरीले पनि बाध्य भएर ढुङ्गा हानिसके पछाडि भनेको असुल ग्यास चलाइरहेको छ। यहाँ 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 ढुङ्गा माथिबाट यहाँ ढुङ्गा हानिरहेका छन्। त्यस पछाडि अवस्था एकदमै। र तिनकुनेको दृश्य तपाईँले हेरिहाल्नुभयो। अझै पनि भनेको प्रहरी र त्यहाँ आन्दोलनकारी जो राजावादीहरू हुनुहुन्छ उहाँहरू बिच पुरै ढुङ्गा मुढा हानाहान र पुरै प्रहरीले रबरको गोली पनि चलाइरहेको छ। ढुङ्गा मुढा एकपट्टिबाट अर्कोतिरबाट रबरको गोलीबाट स्थिति भनेको यहाँ पारिपट्टि एकदमै अझै पनि तनावग्रस्त छ। यहाँदेखि म तपाईँलाई देखाउँछु पारिपट्टि जुन त्यो एरिया छ नि हो त्यहाँनिर भनेको अलिकति हामी जुम पनि गरौँ।
यहाँनिर भनेको अझै हेलो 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 यहाँ अझै गोली चलिरहेको छ त्यो पारिपट्टि यहाँनिर। र अहिले भनेको लगभग 4:30 भएको छ। तिनकुनेको यो माहौल यस्तो छ। अनि अब भनेको 5 बजीदेखि पुरै कर्फ्यू लगाउने भनेर यहाँ कुरा आइसके पछाडि यहाँ बस्न उचित पनि हुँदैन। अब भनेको म 5 बजीदेखि कर्फ्यू लाग्छ। यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ हेर्नु त्यहाँ एउटा रेस्टुरेन्ट क्याफेको सिसाहरू पुरै एकदम ध्वस्त भएको छ यहाँनिर। पुरै आगो नि लाए जस्तो पनि छ यहाँनिर। यो ठाउँमा पनि अवस्था यस्तो छ है, सबै बाटैभरि ढुङ्गा मुढा भन्दा केही पनि छैन। बिचमा यहाँ आगो बालेको छ बाटोतिर यहाँनिर। र गाडी पनि भनेको अब माथिदेखि मात्रै पाउँछ, यहाँदेखि भनेको लगभग म माथितिर जानुपर्ने हुन्छ। अनि उता हुँदै अब आधी घन्टा जति बाँकी छ। भाइहरू पनि आएको थिए, भाइहरू माथि नै छन्, किनकि अब यहाँ सबैलाई छिर्न पनि दिइराख्नु भएको छैन। त्यसो हुँदाखेरि म माथि माथि उताबाट जान्छु। र यहाँ पनि अहिले स्थिति भागाभागको अवस्था देख्न सक्नुहुन्छ तपाईँले। प्रहरीहरू यहाँ आइ पनि राख्नु भएको छ। ल अब कर्फ्यू 5 बजीदेखि भनिसके पछाडि प्रहरीहरूले सबलाई हटाएर अहिले गइ पनि राख्नु भएको छ। यहाँ पुरै लाठीचार्ज भइसकेको छ। त्यहाँ पनि फेरि लाठीचार्ज भएको छ यहाँनिर। लाठीचार्जको अवस्था त्यहाँ पुरै प्रहरीले पक्रेर लाठीचार्ज गरेर दुईजनालाई पक्रेर प्रहरीले लगिसकेको छ फेरि त्यहाँनिर। र अहिले भनेको यहाँ सडक खाली भएको देख्न सक्नुहुन्छ। प्लस यहाँ अब बाटोमा ढुङ्गा मुढा भन्दा त केही छैन, गाडीहरू सबै अब रोकेको छँदैछ। यी बिचबिचमा भनेको पुरै यहाँ आगो लागेको देख्न सक्नुहुन्छ। यहाँ पुरै बस्ने रहेछ चौतारा, चौतारा भत्काएर हेर्नु त यहाँ पुरै इँटा निकालेर इँटा पुरा ढुङ्गा मुढा प्रहार गरेको पनि यहाँनिर देख्न सक्छु यहाँनिर। र अब चाहिँ भनेको सबैजना भनेको आफ्नो आफ्नो घरतिर पनि गइराख्नु भएको छ, किनकि अब प्रहरीले बेलुका 5 बजीदेखि कर्फ्यू लाग्दैछ भनेर भनिसके पछाडि अहिले स्थिति सबैजना आफ्नो आफ्नो घर लाग्ने क्रम छ अहिले। र पुरै बाटैभरि भनेको आर्मी परिचालन हुनुभएको छ। र बेलुका अब 10 बजीसम्म कर्फ्यू लगाउने भनेर पनि भन्दै हुन्थ्यो। त्यो भएर तलतिर मान्छे गाडी कोही पनि छिर्न दिएको छैन यहाँनिर। र देख्न सक्नुहुन्छ बाटोमा भनेको प्रहरीको गाडीहरू यी पुरै तैनात भएर यहाँ आइरहेको छ। पुरै ट्याङ्कर ट्याङ्कर पुरै प्रहरी परिचालन भएको छ। यहाँ पनि अगाडि देख्न सक्नुहुन्छ हानाहान भएको रहेछ यो ठाउँमा। तिनकुनेको ओरतिर यो पिपल बोटनेरी प्रहरी पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। प्रहरीको गाडी पनि आएको छ। लाठी हानाहानको अवस्था यहाँ पक्रेर लानु भएको छ यहाँ सरहरूले। ए ढुङ्गा मुढा बाटोभरि यहाँ अघि यस्तो थिएन र जब यता गइसके पछाडि भनेको यी हेर्नु त बाटोमा कस्तो छ। ठ्याक्क अब हामी यो एयरपोर्टको अगाडि आउन आँटेको छौँ र बाटोभरि सबै डढाएर टायरहरू डढाएको ढुङ्गा मुढा हानेको मात्र बाटो हामी पुरै अस्तव्यस्त पुरै यहाँ। हेलो देख्न सक्नुहुन्छ हेर्नु त तार, अब यो तार यसरी डढाएर बाटैभरि अवस्था यस्तो छ यहाँको। यहाँ बाटामा ल्याएर अघि पुरै यहाँ ढुङ्गा मुढा हानाहान यस्तो तनावग्रस्त अवस्था थियो यहाँनिरको। अहिले अलिकति साम्य भएको छ यहाँनिर। कर्फ्यू लागिसके पछाडि माहौल अहिले अलिकति नियन्त्रण भएको छ, नभए अघि त भनेको यहाँ त आइसक्ने अवस्था थिएन। र हेर्नुहोस् यहाँ बाटामा भनेको पुरै ड्रम अलकत्र यहाँनिर बाटाभरि डढाएर बिच बाटोको अवस्था, एयरपोर्ट अगाडिको अवस्था कस्तो छ हेर्नुहोस् यहाँनिर। र एयरपोर्टबाटै भनेको यहाँभन्दा तल अरू मान्छे उता तल जान दिनुभएको छैन। यहाँभन्दा उता भनेको बिचबिचबाट आउने गाडीहरू मात्र छन्, नभए कर्फ्यू लागेको हुनाले यहाँ प्रहरी सरहरूले यहीँबाटै तल जान दिनुभएको छैन। एयरपोर्ट आउनेहरू मात्र यता छिर्नुहुन्छ, अरू सबैलाई यहाँभन्दा अगाडि नै रोकेर घुमाएर पठाइराख्नु भएको छ। नभन्दै अब एकदम स्थिति तलको भनेको पुरै तनावग्रस्त भइसके पछाडि भनेको त्यस्तोमा जानु उचित पनि होइन। तल तिनकुनेतिर भनेको त ए अझै ढुङ्गा हानाहान पुरै गोली चलिरहेको थियो त्यहाँनिर। र यहाँ देख्न सक्नुहुन्छ पुरै प्रहरीभन्दा कोही पनि हुन्न। जब अहिले पनि अब बेलुका हुँदैछ, बेलुका झन् एकदम तनावग्रस्त हुन्छ भनेर पुरै प्रहरीहरू गाडीका गाडी आएर भनेको बाटैभरि प्रहरी भन्दा केही पनि हुन्न। तपाईँले यो तिनकुनेबाट एयरपोर्टसम्म त भनेको बाटाभरि प्रहरी नभएको ठाउँै छैन। प्रहरी कोल्लो बाटो पल्लो बाटो सबतिर प्रहरी मात्र बस्नु भएको छ। र तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै यो पशुपतिको क्षेत्र हो, यहाँसम्म गाडी कुदेको छैन। यहाँदेखि प्रहरीले बाटो बन्द गर्नुभएको छ, उतापट्टि जान दिनुभएको छैन, यहाँ पुरै बसिरहनु भएको छ। र हामी भनेको यहाँसम्म हिँड्दै हिँड्दै आयौँ किनकि गाडी बन्द छ। अब यहाँदेखि उता मात्र गाडी भएको हुनाले हामी पल्लो बाटो गएर अब गाडी चढेर जान्छौँ।